विकास आयोजनामा उपलब्धि नभएको प्रधानमन्त्रीको निष्कर्ष, पुँजीगत खर्च अधिकतम भएकोमा असन्तुष्टि। सिन्धुलीको दुधौलीमा दाउरा लिएर गएको ट्र्याक्टर दुर्घटना, एकको मृत्यु, 13 जना घाइते। धनुषाको मिथिला नगरपालिकामा रहेको खोला नदीमा गिटी बालुवा उत्खननको अनुगमन, मापदण्ड मिचेकालाई कारबाही गर्ने चेतावनी। निर्मला हत्या प्रकरणमा नेपाल प्रहरी नचुकेको प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको दावी, अनुसन्धानमा प्रहरीको कमजोरी नरहेको स्पष्टोक्ति। चीनको हुवाई प्रान्तमा रहेका नेपालीलाई स्वदेश ल्याउन नहुने नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेको भनाई, चीनमै राखेर उपचार गर्न सुझाव। सैनिक ऐन 2063मा संशोधन हुने, सेनाको बेग्लै गुप्तचर विभाग गठन गर्ने विधेयक संसदमा दर्ता। आज बोलाइएको नेकपा सचिवालय बैठक बसेन, अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्यको कारण स्थगित। त्रिभुवन विश्वविद्यालयको कृषि तथा पशु अध्ययन संस्थानको डिन कार्यालयमा तालाबन्दी, कर्मचारीका सेवा सुविधा तथा पदस्थापनाका विषयमा असन्तुष्टि। नारायणी नदीमा आगामी फागुन महिनादेखि रिभर क्रुज सिप सञ्चालनमा आउने, टिकट बुकिङ चाँडै खुल्ने। नेकपाले गत निर्वाचनमा प्राप्त गरेको जनादेश गुमाइसकेको समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठको भनाई, सरकार छोटो समयमै अलोकप्रिय भइसकेको दावी। भ्रष्टाचारीलाई सरकारले संरक्षण नगर्ने भूमि व्यवस्था मन्त्री पद्मकुमारी अर्यालको भनाई, अख्तियारले गरेको काममा बाधा पुग्ने खालका अभिव्यक्ति नदिन आग्रह। काठमाडौँका विश्व सम्पदालाई साइकल लेनबाट जोडिने, पर्यटक आकर्षणको केन्द्र बनाउने उद्देश्य। तनहुँको बन्दीपुरबाट लागु औषधसहित एक युवा पक्राउ, पक्राउ पर्नेमा 25 वर्षीय विक्रम अधिकारी। काङ्ग्रेसको अवरोधपछि प्रतिनिधि सभाको बैठक मंगलबारसम्मलाई स्थगित, अदालतमा गएको विषय उठाएर संसद अवरुद्ध नगर्न सभामुखको आग्रह। सरकारको विरोध गर्नुको अर्थ नभएको सञ्चार मन्त्री गोकुल बाँस्कोटाको भनाई, सुशासन कायम राख्न सरकार प्रतिबद्ध रहेको दावी। बर्दियाको गुलरियामा हुलाकी सडकमा पक्की ढल निर्माण हुने, विकास निर्माणसँगै बजार क्षेत्र समेत सुन्दर बनाउने उद्देश्य। इलाम नगरपालिकामा भ्रष्टाचार र कर वृद्धि विरुद्ध काङ्ग्रेसले बुझायो ज्ञापन पत्र, सबै स्थानीय तहमा ज्ञापन पत्र बुझाउने। चितवनको सौराहा फुड फेस्टिभलको तयारी अन्तिम चरणमा, पर्यटन मन्त्रीले उद्घाटन गर्ने। आइतबार सेयर बजार परिसूचक नेप्सेमा 13.70 अङ्कको गिरावट, करिब 95 करोडको कारोबार। आइसिसी वर्ल्ड क्रिकेट लिग 2 अन्तर्गत ओमानद्वारा नेपाल 8 विकेटले पराजित, ब्याटिङमा भने नेपालको उत्कृष्ट प्रदर्शन। आइतबार सुनको मूल्यमा प्रति तोला 400 रुपैयाँले वृद्धि, प्रति तोला 76,000 रुपैयाँमा कारोबार। कोरोना भाइरसका कारण ज्यान गुमाउनेको कुल सङ्ख्या 812 पुग्यो, वैज्ञानिकहरू भ्याक्सिन बनाउँदै। कोरोना भाइरसबाट चीनको वुहानमा अमेरिकी नागरिकको मृत्यु, कोरोनाबाट मृत्यु हुने पहिलो गैर चिनिया नागरिक। भारतको गमजाङ जिल्लामा गुडिरहेको बसले बिजुलीको तार छुँदा आग लागि 6को मृत्यु। र अफगान सैनिकले गोली चलाउँदा 2 अमेरिकी सैनिक मारिए, 6 घाइते।